सम्पूर्णमा नमस्कार। आज नायब सुब्बा सेकेन्ड पेपरको सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन खण्ड ग सेक्सन सीबाट हामी कार्यालय व्यवस्थापनको बारेमा केही छलफल गर्नेछौँ। यो छलफल गर्नुभन्दा पहिले, यसको बारेमा केही जानकारी लिनुभन्दा पहिले तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर, लाइक, सेयर, कमेन्ट गरेर साथ सहयोग गर्नुहोला, किनकि फेरि पनि तपाईँहरूले नयाँ नयाँ भिडियोहरू अपलोड भएको सजिलै थाहा पाउन सक्नुहुन्छ। सेक्सन सीबाट 30 मार्क्स सोध्छ, 4वटा सर्ट क्वेसन र एउटा लङ क्वेसन गरी 5वटा क्वेसन सोध्ने गर्छ। त्यसको लागि आज हामी कार्यालय व्यवस्थापनको बारेमा छलफल गर्न गइरहेका छौँ। मैले आफैले बनाएको केही नोटबाट तपाईँहरूलाई केही कुरा जानकारी गराउन गइरहेको छु। कार्यालय व्यवस्थापन भनेको के हो, कार्यालयका कार्यहरू, कार्यालय व्यवस्थापनको महत्त्व, आवश्यकता, उद्देश्य, यस्तै यस्तै कुराहरू आज तपाईँहरू माझ राख्नेछु। हामी सुरु गरौँ। कार्यालय व्यवस्थापन। कार्यालय व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? कार्यालयका कार्यहरूको सूची प्रस्तुत गर्नुहोस्। कुनै पनि सङ्गठनको उद्देश्य प्राप्तिका लागि व्यवस्थापकीय, आर्थिक, प्रशासनिक कार्यहरू सम्पादन गर्ने स्थान तथा संयन्त्र नै के हो त? कार्यालय हो। कुनै निश्चित उद्देश्य वा लक्ष्य प्राप्तिका लागि स्थापित मानव स्रोत, आर्थिक स्रोत, भौतिक स्रोत साधन र कार्यविधिसहित सम्पादन गर्ने निकाय नै के हो त? कार्यालय हो। कार्यालय एउटा त्यस्तो स्थान हो जहाँ सङ्गठनलाई नियन्त्रण र निर्देशन गर्ने संयन्त्र पनि रहेको हुन्छ। अब कार्यालयका कार्यहरूलाई मैले यहाँ दुईटा क्याटेगोरीमा छुट्याएको छु। एउटा आधारभूत कार्यहरू, मुख्य कार्यहरू, सहायक कार्यहरू। आधारभूत कार्य भन्नाले कार्यालयमा हुने मुख्य कार्यहरू, सहायक कार्यहरू। यसलाई हामी एउटै कोलम बनाएर लेख्न पनि सक्छौँ। मैले यहाँ दुईटा पढ्न सजिलोको लागि मैले दुईटा क्याटेगोरी बनाएको छु। क आधार कार्यहरू, सूचनाको प्राप्ति र सङ्कलन, अभिलेख व्यवस्थापन, सूचना प्रशोधन तथा प्रवाह। सहायक कार्यहरू, सेवा प्रवाह, कार्यविधि र प्रक्रिया निर्धारण, जनसम्पर्क, मानव स्रोत व्यवस्थापन, भौतिक स्रोत साधनको सुरक्षा र व्यवस्थापन। अब कार्यालय व्यवस्थापनको अर्थ र महत्त्व उल्लेख गर भनेर मैले क्वेसन गरेको छु। अब कार्यालय व्यवस्थापन भनेको के हो त, यसको महत्त्वहरू लेख्नुपर्छ हामीले। कार्यालय व्यवस्थापन भन्नाले व्यवस्थित, वैज्ञानिक र प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि गरिने योजना, सङ्गठन, जनशक्ति व्यवस्थापन, समन्वय, निर्देशन, बजेट व्यवस्थापन, अनुगमन जस्ता कार्यको समष्टि रूप नै के हो त? कार्यालय व्यवस्थापन हो। यसको कार्यालय व्यवस्थापनभित्र कार्यालयको संरचना पक्षदेखि लिएर कार्यसम्मका सम्पूर्ण विषयहरू पर्दछन्। कार्यालय व्यवस्थापनभित्र विभिन्न कुराहरू पर्दछन्, केही मैले यहाँ प्रस्ट्याएको छु। संरचनात्मक प्रबन्ध, मानव स्रोतको व्यवस्थापन, वित्तीय प्रबन्ध, कार्य प्रक्रिया, कार्यविधि निर्धारण, प्रविधिको उपयोग, प्रभावकारी सञ्चार, अनुगमन र मूल्याङ्कन, पृष्ठपोषण। अब कार्यालयको व्यवस्थापन, कार्यालय व्यवस्थापनको महत्त्व, आवश्यकता र उद्देश्यहरू। हामीले यहाँ यसमा के आइडिया लगाउन सक्छौँ, हामीले कसैले के गर्छन् भन्दाखेरि यहाँ महत्त्व भन्दाखेरि छुट्टै लेख्ने, आवश्यकता भन्दाखेरि छुट्टै लेख्ने, उद्देश्य भन्दाखेरि छुट्टै लेख्ने गर्नुहुन्छ। तर यो भन्न खोजेको के हो त? एउटै हो। हामीले मात्र के गर्नुपर्छ, उद्देश्यहरू लेख भन्यो भने चाहिँ गर्नु, खानु जस्तो टाइपको हुन्छ नि, नु नु लगाउने, महत्त्व मात्र लेख्नु भन्यो भने गर्न, खान, उठ्न यस्तै टाइपको लेख्ने। कुशल कार्यालय व्यवस्थापनले कार्यालयलाई आफ्ना काम कारबाही सञ्चालनमा प्रभावकारिता हासिल गर्न सहयोग पुर्याउँछ। कार्यालय व्यवस्थापनका महत्त्वलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। कार्यालयको क्षमता वृद्धि गर्न भन्यो भने के हो त? महत्त्व भयो। कार्यालयको क्षमता वृद्धि गर्नु भन्यो भने उद्देश्य भयो। यसरी हामीले अलिकति फरम छुट्याइदिनुपर्छ।
स्रोत साधन र समयको प्रभावकारी उपयोग गर्न, सङ्गठनको उद्देश्य प्राप्तिमा सहयोग पुर्याउन, मानव स्रोतको सही उपयोग गर्न, सूचना प्राप्ति र प्रवाह प्रक्रियामा सहजता ल्याउन, समन्वय र नियन्त्रणलाई सहज बनाउन, उपयुक्त वातावरण तयार गर्न, जनसम्पर्कको कार्य सहज र प्रभावकारी बनाउन, कार्य विभाजन र उत्प्रेरणा गुनासो व्यवस्थापन र आदिमा सहजता ल्याउन, सूचना आदान प्रदान कार्यलाई छिटो छरितो पार्न, कर्मचारीको मनोबल र उत्प्रेरणा बढाउन, थोरै जनशक्तिबाट बढीभन्दा बढी कार्य सम्पादन गर्न, प्रभावकारी सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन गर्न, समयानुकूल आउने परिवर्तन व्यवस्थापन गर्न, सूचना र जानकारीको राम्रो व्यवस्थापन गर्न, मितव्ययी र प्रभावकारी रूपमा कार्यालय सञ्चालन गर्न, कार्यालयलाई उद्देश्य उन्मुख बनाउन, कार्यालयको कारवाहीमा एकरूपता ल्याउन, आवश्यक नीति तर्जुमा गरी प्रभावकारी कार्यान्वयन गर्न, मातहतका र अन्य कार्यालयबीच समन्वय र सहयोग गर्न आदि के भन्छ कार्यालय व्यवस्थापनका महत्त्व तथा उद्देश्यहरू हुन्। तपाईँको यसको केही भाग पार्ट 2 मा ल्याउने छु, अर्को भिडियो हेर्नु होला। यसको अरू केही क्वेसनहरूको लागि। तपाईँहरूले यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला, गर्न नभुल्नुहोला, किनकि नयाँ नयाँ भिडियोहरू अपलोड गर्दा तपाईँहरूले सजिलैसँग थाहा पाउनुहुनेछ। हस्, धन्यवाद। आजलाई यति नै।